गन्तव्य त्रिपुराकोट। जीवन फसाउने बल्छी अब छिनाल्नुपर्छ, मान्छे सिद्ध्याउने विष बादल अब चुडाल्नुपर्छ। त्रिपुराकोटको यात्रा तारेचुक तनतनी हुने भयो होइन त? जिल्ला समन्वय समितिका लेखापाल रूपचन्द्र बुढाले दुनै बजारमा भन्नुभएको थियो बिहानै। दुनै बजारमा गाडी, यो पनि एउटा आश्चर्य भइरहेथ्यो। हामी त्यही गाडी चढेर त्रिपुराकोट जाँदै थियौँ। सडक सञ्जालले नजोडिएको जिल्ला डोल्पा, अधिकांश मान्छेले मोटर गाडी नै नदेखेको ठाउँ डोल्पा। 10 बोलेरो महिन्द्रा गाडी हेलिकप्टरमा बोकाएर दुनै झारिएको रहेछ। दुनैदेखि जुफाल नजिकै भित्ती भन्ने ठाउँसम्म सडक नै भन्न नमिल्ने रेखा कोरिएको रहेछ। त्यहीँ कुदाइँदो रहेछ ती गाडी। भाडा भने एकतर्फीको असुलिँदो रहेछ 350। त्रिपुराकोट नगरपालिकाभित्र रहेका स्वास्थ्य संस्थाहरूको वार्षिक समीक्षा गोष्ठी आयोजना गरेको छ जिल्ला स्वास्थ्य कार्यालय डोल्पाले त्रिपुराकोटमा। हामीलाई पनि निम्ता छ। ती स्वास्थ्य संस्थाको स्थिति विश्लेषणले लेखा परीक्षणलाई सहयोग पुग्ने भएकोले त्यता जान कसिएका छौँ हामी। बाला त्रिपुरा सुन्दरी मन्दिर डोल्पा जिल्लाकै प्रसिद्ध तीर्थस्थल भएकोले त्यतातिर तानिएको छ हाम्रो मन। दुनै बजारको वीरेन्द्रको शालिगसँगै छ साँघुरो बस पार्क। बस पार्क होइन, सडकलाई नै बनाएको छ बस पार्क। बस नै नभएको ठाउँमा बस पार्क पनि के भन्नु, गाडी पार्क भने पनि हुन्छ। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुखले बिहान 5 बजे नै दुनैबाट हिँड्ने योजना सुनाउनु भएको थियो अघिल्लो साँझ। नुहाई धुवाई गरेर लेखजी र म पर्खेर बस्यौँ। बिहान 8 बजे मात्र हाम्रो निवासमा पुग्नुभयो उहाँहरू। तोकिएको समयमा नहिँड्नु र योजना छोडेर अन्यत्र अल्मलिनु जस्तो नराम्रो मलाई अरू केही लाग्दैन। अनिश्चित कुराइमा फस्नु आफैमा एउटा रोगमा जाकिनु जस्तो लाग्छ। ड्राइभर प्रेमकुमार केसीले मसँगै जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख डाक्टर श्रीकान्त अग्रवाल, लेखा अधिकृत सन्तोष खड्का, नायब सुब्बा देवबहादुर केसी, महालेखाका लेखबहादुर थापा, जिल्ला समन्वय समिति डोल्पाका लेखापाल राजकुमार केसी र रूपचन्द्र बुढा एवं कोष तथा लेखा नियन्त्रक कार्यालयका सहलेखापाल शोभाकर गेवालीलाई सिटमा बसाउनुभयो। हामी त गाडी हेर्न 11 दिन हिँडेर सालदाङदेखि आएको। गाडीलाई घुम्दै मुसार्दै गरिरहनुभयो छोइबेल लामा र थुङदुङ छेताङले। हिँड्ने भएपछि प्राण पनि छो होला नि यो मोटरमा। आजसम्म प्राण नभएको वस्तु त हिँडेको थाहा छैन मलाई, थप्नुभयो छेताङले। हिँड्दा हिँड्दै घोडा जसरी भिर बाटो फाल हाल्यो भने के गार्छ चाड्नेहरूले। कति निर्दोष सोचाइ छ छोइबेलको। जाउँ यसैमा बसेर, मैले भने। होइन, तिमीहरू मात्रै जान, यसबाट लड्यो भने घोडाबाट जस्तो फाल हाल्नु मिल्दैन अनि मरिहाल्छु नि, छोइबेलले भने। प्रेम भाइले गाडी कुदाए हेलिकप्टर उडाए जसरी। चिप्ला ढुङ्गा छापिएको, कतै पहिरो खसेको भिरालो भेरीको छालले घरिघरि सडक बढार्न पुगिहाल्ने। भिरमा ठोक्काउने हो कि भेरीमा हेल्ने हो भने झैँ हुइक्याउन थाले प्रेम भाइले। गाडीको गति देखेर बेजोडले बढ्दैछ मुटुको चाल। पश्चिम दिशातिर अघि बढिरहेछ यात्रा। भर्खर बिउजिएकी दुनैसँग बिदा भयौँ। दुवैतिर आकाश नै छोप्ने खालका पर्खाल उभिएका छन्। तिनीहरू धुङ्ग्याने पर्खाल झैँ उभिएका छन्। ती दुनैको बीचमा बडे महाको एनाकोन्डा झैँ बगिरहेछ भेरी नदी। किनारमा छ नाम मात्रको सडक। बोलेरो त्यतैबाट बत्तिरहेछ। अलि पर गएपछि उत्तरतिरबाट बगेर आएको अर्को ठुलो नदी मिसियो भेरीमा। उत्तरबाट आएको सुलीघाट नदी सेतो दुध जस्तो छ। भेरी भने अलिक कालो, दुधमा सक्खर घोले जस्तो। त्यही सुलीघाट नदीको दायाँपट्टि देखिन्छ से फोक्सुन्दो राष्ट्रिय निकुञ्जको कार्यालय र बायाँपट्टि डाँडाको फेदमा बसेको छ नेपाली सेनाको कालीदत्त गुल्म। अघि भेरी असाध्यै ठुलो बगिरहेथ्यो। त्यत्रै नदी सुलीघाट मिसिँदा पनि उत्रै देखिन्छ। नदीहरूको एउटा यस्तो रमाइलो नियम लाग्छ मलाई। बुँदमा बुँद थपे पनि उत्तिकै, बुँदमा बुँद झिके पनि उस्तै। हजुर, यो नदीमा खसेर बल्ल बाँचेको मान्छे हुँ, आत्तिनु पर्दैन। झन्डै हाम्रो गाडी खोलामा फाल हाल्न लागेको बेला बोल्नुभयो सन्तोषजी। गएको वैशाखको कुरा हो सर। एउटा कम्पनीले दुनैदेखि भित्तीसम्म बोटिङ गर्ने योजना ल्यायो। 3वटा बोट ल्यायो। हामी 6 जना लेखापालले टिकट किन्यौँ। दुनैबाट बोटिङ सुरु भयो। बोटिङ सुरु हुनु अगावै सबैले झिल्के झोल चढाएका थियौँ। बियर, व्हिस्की, सेकुवा र माछाले बोटहरू तनातन थिए। खाँदै पिउँदै नाच्दै गाउँदै असाध्यै रमाइलो थियो। एक्कासी द्वाङ्ग ठोकियो बोट, घुप्लुक्क घोप्टियो। छालले भित्र हाल्यो बोट र हामीलाई केही बेरमा बाहिर निकाल्यो। हिम नदीको चिसोले ज्यान कठ्याङ्ग्रिन थालिहाल्यो।
तै लाइफ ज्याकेट लगाएकाले बल्ल बल्ल उत्र्यौँ किनारतिर। उभिएर हेऱ्यौँ, पछिल्ला दुई बोटको पनि त्यही हकिकत। ऊ त्यो ढुङ्गा छ नि, त्यो पानीले पुरिएको थियो। त्यसको सँगै रहेछ खोँच। त्यहीँ ढल्दा रहेछन् बोटहरू। सबै बोट दुर्घटनामा परेपछि दुनैबाट त्यो कम्पनी भाग्यो, थप्नुभयो सन्तोषजीले। बोटिङ पर्यटनमै पूर्ण विराम लाग्यो त्यसपछि, थप कुरा उहाँको। त्यत्रो ऱ्याफ्टिङ पर्यटनको योजना ल्याउनेले खोलामा एउटा ढुङ्गा भेट्दैमा भाग्ने हो त? त्यसको व्यवस्थापन गर्न पो लाग्नुपर्ने। व्यवसाय गर्नेले सम्भावनामा खेल्ने हो नि, मैले थपेँ। मसँग यात्रा गरेपछि जस्तो दुर्घटनाबाट पनि बचिन्छ सर, अहिलेसम्म यही प्रमाणित भएको छ, उदाहरण प्रस्तुत गर्न थाल्नुभयो सन्तोष। यसै वर्ष दुनैबाट जुफाल गइरहेको गाडी सडकबाट खसेर टुक्रा टुक्रा भयो। भर्खर बिहे गरेका ड्राइभरले पत्नीलाई पनि गाडी देखाउन ल्याएका रहेछन्। उनीहरू पछिल्तिर बसे। कन्डक्टरलाई गाडी चलाउन दिइएको थियो। कन्डक्टरको एक हातमा मोबाइल र अर्को हातमा स्टियरिङ थियो। बेला बेलामा ड्राइभर र कन्डक्टर हात हालहाल गरेर चलाचल गर्दै थिए। एक्कासी गाडी खुरमुरियो। केही बेर पहिलेसम्म हामीसँगै गफ गरिरहेका 7 जना थरै भएछन्, तर मलाई केही भएन। त्यसको 16 दिनपछि नेपालगञ्ज गइयो। एउटा साथी र म मोटरसाइकल चढेर धम्बोझी घुमिरहेथ्यौँ। मोटरसाइकलभन्दा 15 फिट पर हामी दुई सडकमै लमतन्न परेछौँ। साथीको हात भाँचियो, मलाई चाहिँ चोट लागेछ पाखुरामा। एकै वर्षमा 3 दुर्घटनाबाट बच्ने मान्छेसँग यात्रा गर्दा के डराउनुहुन्छ सर? निधार खुम्च्याएर हाँस्नुभयो सन्तोष। तपाईँसँग यात्रामा हिँड्नै नहुने रहेछ, दुर्घटना भइहाल्ने। हामी सबै हाँस्यौँ। ड्राइभर प्रेमले उकालिसकेछन् बोलेरोलाई एउटा लगभग कामिरहेको काठे पुलमाथि। दक्षिणको ठाडो पहाडबाट उर्लिएर आएको रहेछ रूपगाड नदी। त्यही नदी पार गर्न लुरे लाङ्रे काठ तेर्साएर बनाएको रहेछ बोलेरो बल्ल बल्ल अटाउने काठे पुल। बोलेरो चढ्ने बित्तिकै मात लागेर कामेको मान्छेको खुट्टा झैँ लगलग काम्दो रहेछ पुल। कतै काठ कड्याक्क भाँच्यो भने के हुने होला ज्यानको चाला। हामी सबैको मुटु हल्लियो। तै पार गर्यो पुल बोलेरोले। राम्रै खुसी मनायौँ हामी सबैले। एउटा पहिरो पार गरेपछि दक्षिण पश्चिमतिर तेर्सो परेको पहाडको काखमा देखिए दुई गाउँ, अलि मासतिर जुफाल गाउँ र अलि तलतिर डाँगीवाडा। हरियो पहाडमा अलि माथितिर छन् निला सल्लाघारी। गाउँ वरिपरि अरू रुखहरूले बनेको छ हरिहल्ल। गुचमुच्च परेका गाउँहरू देख्दा पहाडहरूमा फुलेको भान हुन्छ मान्छेको जाँगर। उकालो चढेर मोड घुमेपछि समथर ठाउँ आयो, त्यो काला गौडा रहेछ। त्यहीँबाट दायाँतिर अर्को गाउँ पनि देखियो, मोतीपुर। पहाडको सौन्दर्य र ती तीन गाउँको पौरख समेटेर हामीले तस्बिर खिच्यौँ, साथमा हामीसँगै गएको 1610 नम्बरको गाडीको पनि। गाडी चढ्दा, ओर्लदा र गुड्दा छेडखान गर्ने, हस्यौली निकाल्ने र जिस्कने क्रम जारी छ। यो विश्वकै उत्कृष्ट ठाउँ हो सर, घुम्नै पर्ने, जुफालतिर देखाउनुहुन्छ शोभाकरजी। अनि त्यो विश्वकै उत्कृष्ट हिमाल दायाँतिर रहेको मुकुट हिमाल देखाउनुहुन्छ। त्यो चाहिँ विश्वकै उत्कृष्ट बाटो होला होइन, थप्नुहुन्छ देव केसीले। हामी मजाले हाँस्यौँ। जे कुरामा पनि विश्वकै उत्कृष्ट जोड्ने बानी छ शोभाकरजीको। हामी जुफाल नजिक पुग्दा पँधेर्नीहरू पँधेरामा ठुल्ठुला डेक्चीहरूमा खरानी पानीमा कपडा पकाइरहेथे। छेउमा दुई दिदीहरू पकाएको कपडालाई ढुङ्गामाथि राखेर मुङ्ग्रोले पिट्दै थिए। 35-40 वर्ष अघिसम्म मेरो गाउँ जितपुर फेदीमा आमा र हजुरआमाहरूले त्यसै गरी कपडा धुनुहुन्थ्यो। त्यतिखेर गाउँलेहरूसँग साबुन किन्ने पैसाको अभाव थियो अथवा साबुन किन्ने बानी नै थिएन। रिट्ठा र खरानीमा कपडा उमाल्ने र पिटी पिटी धुने चलन थियो। त्यही परिवेश देखियो जुफालतिर। जुफाल गाउँ रमाइलो देखिन्छ, रसिलो, भरिलो र उन्नतिलो देखिन्छ। पूर्व फर्केको डाँडोमा माथितिर छ जुफाल गाउँ। गाउँमै छ एउटा सानो एयरपोर्ट। जुफालको तलतिर बायाँतिर दागीवाडा, दायाँतिर मोतीपुर र दमाईवाडाहरू छन्। दागीवाडा र जुफाल गुचमुच्च गुचमुच्च बसेका छन्। उता मोतीपुर भने अलि छरिएको छ। डोल्पा जिल्लाकै सबैभन्दा धेरै फलफुल, तरकारी र अन्न फल्ने ठाउँ हो रहेछ दागीवाडा र जुफाल। स्याउ, सिमी, आलु, चिनो, कागुनो धानका फलहरूले अति नै सुन्दर छन् ती हिमाली गाउँहरू। पश्चिमतिरबाट झरेको कुहिरोले गाउँलाई छेकारो काट्दै उत्तरतिर हुइँकिरहेछ। हरिया तरकारी बारी र धान खेतका छेउमा लहरै लगाएका केतुके बारहरूले खरानी रङको धर्साहरू फैलाइरहेछन्। स्वप्निल सौन्दर्य पखेटा फिजाइरहेछ। फेरि नदीभन्दा छिटो छिटो दौडिरहेछ जुफाल भेट्ने रहर। दृश्य र आकारहरूले आँखालाई जीवन्त र लोभलाग्दो बनाइरहेछ। हामीले दमाईवाडा छोड्यौँ। अलि फैलिएर बसेको मोतीपुर गाउँ पनि छोड्यौँ। माताले छापेका घरका छानामाथि बसेर गफिनेहरूको झुन्ड झुन्ड देखिन्थ्यो मोतीपुरतिर। दायाँतिर एकनासले बगिरहेछ ठुलीभेरी नदी। स्वाँ गरेर बगेको उसको आवाज सुनेर डाँडाहरूको प्रतिध्वनि निकालिरहेछन्। डाँडाहरूले प्रतिध्वनि निकालिरहेछन्।
डाँडा नै डाँडाको काँडे फुल बनेको छ धरती। सुलुत्त परेका डाँडा, फ्याच्च फिजारिएका डाँडा, हरिया डाँडा, काला डाँडा, निला डाँडा, सेता डाँडा, फैलिएका डाँडा, खुम्चिएका डाँडा, डाँडा नै डाँडाको असीम स्वरूप छ। आँखाको दिसले भ्याउने भन्दा अग्ला डाँडाहरूमा किरिङ मिरिङ रेखा जस्ता मसिना गोरेटाहरू र डाँडाका अन्तरकुन्तरमा ससाना गाउँहरू देख्दा भने मान्छेको जाँगर, पौरख र जीवनमोहलाई सलाम गर्न मन लाग्छ। विचित्रका डाँडाहरूको सौन्दर्यमा कता हेरौँ कता नहेरौँ बनेको छु म। सौन्दर्य, दृश्य र भावनाहरू मगदार हावाका झोक्काहरूसँग डाँडा डाँडा कुदेर हिँडिरहेछन्। ए ए ए भाइ, अलि बिस्तारै है। गाडी फनक्क फर्काएर भित्ताको धुङ्ग्याने चट्टान नै फोहोरला झैँ गरेपछि सँगै सिटमा बसेको ड्राइभर प्रेमलाई थुमथुम्याएँ मैले। गाडी त्यहीसम्म जाने रहेछ। भित्ती नामको सानो गाउँ रहेछ त्यो। अब 2 घन्टा कसिएर हिँड्नुपर्छ सर, अगुवाई गर्नुभयो डाक्टर श्रीकान्तले। ठुलीभेरी किनारको भित्तामा रहेछ भित्ती गाउँ। जाडो छैन, झन्डै तराईको जस्तो गर्मी छ। हामी भित्ती पुग्दा छाना छानामा बसेर ऊन काट्ने, गोलभेडा काटेर सुकाउने, चोटीको चाना सुकाउने र पदमचालका दाँतहरू चिरेर सुकाउँदै थिए गाउँलेहरू। गाउँभरि काँक्रा, फर्सी, घिरौला लतरम्म फलेका थिए र गाउँ तलतिर हरियो धान बयली खेल्दै थियो। मेरो घरमा चर्पी छ, मलाई यसमा गर्व छ। घरका भित्ताहरूमा लेखेको रहेछ जिल्ला समन्वय समितिले। अचेल चेतनाको स्तर बढेपछि गाउँहरू पनि खुल्ला दिशामुक्त बन्न थालेका छन्। दुई भाइहरू रुखमा चढेर टिपिरहेछन्। तीन बहिनीहरू जमिनमै उभिएर हाँगा लर्काउँदै टिप्दै गरिरहेछन्। वृत्ताकार परेका दानाहरू नपाकेका हरिया र पाकेकाहरू गाढा कलेजी आकारका छन्। बेरु खान्या हो सर, परेवाले चारा टिपे झैँ तपातप टिप्नुभयो रूपचन्द्र बुढाले। हामीले पनि हाँगा लर्काएर टिप्दै खाँदै गऱ्यौँ। गुलियो पाकेको खनियो जस्तो पो हुँदो रहेछ बेरु। कसै कसैले बेरुलो पनि भन्दा रहेछन् त्यो फललाई। बाटाका तल माथि वारी पारी जतासुकै फलेको रहेछ बेरु। अलि पर पँधेरोको छेउमा बडेमानको रुख रहेछ आरुको। स्कुल ड्रेस लगाएका 12 विद्यार्थी चरा जसरी च्या च्या चुचु गर्दै आरु टिपिरहेका। हामीलाई पनि दिन्या हो भाइ आरु, मागे मैले। लैजाऊ न, ऊ त्यहाँ छ। टिपेर ढुङ्गामाथि राखेका आरु देखाए भाइहरूले। हामी आरु तोक्दै बाटो लाग्यौँ। जतासुकै आरु फलेका छन्। बेरुका हाँगा झुलेका छन्, अङ्गुर झुन्डिएका छन्, नासपाती झरेका छन्, स्याउ मिल्किएका छन्। बजार मात्र हुने हो भने ती फलफुलको भाउ अर्कै हुन्थ्यो होला। त्यतातिर न गाउँलेको चासो पुगेको छ, न राज्यले नै बुझेको छ मर्म। सहरसँग सडक नजोडिएपछि सबै कुराको मूल्य बेकममा बन्दो रहेछ। हामीले त्यसै विषयमा बाटो काट्ने चिन्तन गऱ्यौँ। हामी त्रिपुरा सुन्दरी नगरपालिकाको त्रिपुराकोटतिर अघि बढ्दैछौँ। बायाँपट्टि चुचुरो नै नदेखिने पहाड छ, दायाँपट्टि कुहिरोले शिखर छोपिएको पहाड छ। दायाँ पहाडका बीचबीचमा धमिराको गोला जस्तो माटो छापिएका छानाका घरहरू छन्। माटे घरका ससाना गाउँहरू लजाए झैँ तुसुक्क तुसुक्क बसेका छन्। टाढाबाट हेर्दा पहाड नै कोपरेर बनाए झैँ लाग्छ ती घरहरू। 3 तला छन् ती घरहरूमा। सबैभन्दा तल्लो तलामा गाईबस्तु बाँध्ने, बीचमा खानपिन र सुत्ने ओछ्यान बनाउने र माथिल्लो तलामा पाहुना सुत्ने कोठा र सामान भण्डार कोठा। सबै घरहरूमा झन्डाहरू फहराएका छन् सुरिला लिङ्गा ठड्याएर। प्रत्येक गाउँका 3-4 घरका छानाहरूमा पहेँला, सुन्तला रङका र रातो रङका ठुला ठुला झन्डाहरू फहरिरहेछन्। तिनीहरू देउताका झन्डाहरू रहेछन्। त्यतातिर धामीलाई देउता भन्ने चलन छ र धामीलाई देवताभन्दा बढी पुज्ने र मान्ने चलन छ। रूपचन्द्र बुढा र राजकुमार केसीले धेरै कुरा चिनाउँदै हुनुहुन्छ मलाई। देवताले भनेको सबै कुरा पुग्छ त? मैले प्रश्न गरेँ राजकुमारजीलाई। त्यो त आस्था र विश्वासमा भर पर्छ हजुर। जसले विश्वास गर्यो त्यसले राम्रो फल पायो, जसले विश्वास गरेन उसले कुनै फल पाएन। बोल्ने देवता पो देवता। हाम्रा देवता पतुरे, पछि भूत भविष्य र वर्तमान छर्लङ्ग बताइदिन्छन्। उनले भनेको नमानी सर्वनाश भइहाल्छ नि हजुर। ऊ त्यो दायाँपट्टिको गाउँ देख्यो नि, कुहिरो झरेभन्दा तलतिरको, त्यहीँ बस्छन् डोल्पा जिल्लाकै सबैभन्दा ठुला धामी। उनले भनेको कुरा नमान्ने यहाँ कोही हुँदैन। त्यो छल नामको गाउँ रहेछ। गाउँको बीचको घरमा 3 पाता भएको ठुलो पहेँलो झन्डा फहरिरहेको थियो। त्यसो त रूपचन्द्रजी धामीकै नाति रहेछन्, राजकुमारजी भने दाङ्रे, अर्थात् धामीको सहायक। यो समय विज्ञानको हो। हरेक कुरा तथ्य, कारण, प्रयोग, प्रमाण र परिमाणमा निर्भर हुन्छ। तपाईँहरू जस्तो पढे गुनेको मान्छे पनि यस्तो धामी झाँक्री दाङ्रे भनेर मान्छेलाई सधैँ मानसिक रोगी बनाइरहने हो। मैले भने अरू जे पनि गर्नुहुन्छ, यो कर्णाली अञ्चलमा मस्तो देवता र धामी देवताको विरुद्ध गयो भने आफू मात्र होइन, सन्तान दर सन्तान समेत स्वाहा भइहाल्छन् नि हजुर।
दुवै मित्रहरू बदलिने पक्षमा रहेनन्। बालवयमा थोपरिएको संस्कारलाई खुर्किएर फाल्न असाध्यै गाह्रो हुन्छ जो कोहीमा पनि। मान्छे जन्माउन कति कठिनाइ छ, अझ उसलाई सही र सृजनशील मान्छे बनाउन कम गाह्रो छैन। पूर्वतिरबाट आएको चिसो र दरिलो स्याहारसँगै मैले सुस्केरा मिसाएँ। ऊ त्यो डाँडामा झुपुक्क बसेको रल्ली गाउँ, त्यताको मद्धु, त्यो रसी गाउँ र त्यो पल्लो चाहिँ नादा गाउँ। लजाएका गाउँहरू देखाउनु भयो साथीहरूले। भेरीको किनारबाट ती गाउँहरू कुनै देखिँदैनन्। कतै कतै दुई चार घर मात्र देखिन्छन्। दायाँतिर डाँडामा लुकेर हेरिरहेको रहेछ रल्ली गाउँले। गाउँ वरिपरि हरिलो भरिलो र अग्ला देवदारका रुखहरू देख्दा त्यो जाँगरिलाहरूको गाउँ हो जस्तो लाग्दछ। अर्को गाउँ छ रुम, फिजारिएर बसेको। दुई डाँडाको बीचमा छ रुम गाउँ। गाउँ नजिकै हात्तीको सुँड जस्तो आकारको अर्को डाँडो पनि छ र डाँडाको दुईतिर बहेका छन् दुई मसिना खोला। परापूर्वकालमा दुई राजाको लडाइँ भएछ। त्यसबेला रुम नामको ठुलो हात्ती मारिएछ। हात्तीको थुनपट्टिबाट दुध र घाँटीपट्टिबाट रगत बग्न थालेछ। त्यसै भएर अहिले पनि एक खोलाको पानीको रङ र स्वाद दुध र अर्को खोलाको पानीको रङ र स्वाद रगत जस्तो छ। कथनी एकैपटक बताउनु भयो रूपचन्द्रजीले। ए बड्डा, अहिले मान्छे हिँड्दा त लड्ने भिडमा कसरी आयो होला हात्ती, मैले भने। अहिले पो मृग लड्ने भिड भयो त, त्यतिखेर समथर थियो होला नि सर? सवालको जवाब आइहाल्छ बड्डालाई। गाउँलेहरूले इतिहास बोकेका छन्। देवदारका रुखहरू इतिहासका साक्षी बनेर उभिरहेछन्। चराचुरुङ्गीहरू गाउँदै उडिरहेछन्, भनिरहेछन् हिमाल, पहाड र त्यसैमा चलिरहेको जीवनगीत। हामी जन्मिएर 55 वर्ष भइसक्दा पनि बुढो नहुने। रूपचन्द्रजी जन्मनासाथ बुढो भएको मान्छेसँग सोचेरै बोल्नुपर्छ। बाटो काट्ने किस्मत गरेँ मैले। किन र सर? आश्चर्यमा पर्नुभयो डाक्टर श्रीकान्त। उहाँको थर नै बुढा अनि त, मैले भने। बाटोको धुलो र हाँसो एकैपटक पल्लो डाँडा पुग्यो। अमेरिकाका बच्चाहरू बोल्न जानेदेखि नै अङ्ग्रेजी बोल्छन् भने जस्तै हो हजुर। जे होस्, रूपचन्द्रजी चाहिँ गरिखाने मान्छे हो। आफ्नो थेगो गरिखाने मान्छेको फेरि प्रयोग गर्नुभयो शोभाकरजीले। हिँड्दा ज्यानको तागत घटेको छ, तर पसिना त्यति झरेको छैन। थकाइ पनि लाग्दै बिलाउँदै गरिरहेछ। अब अलि फराक छ हामी हिँड्ने बाटो, झन्डै झन्डै गाडी गुड्ने सडक। यो भेरी करिडोर सडक हो। नेपालगञ्जदेखि चीनको मारिमला नाका जोड्ने। यो नाका बनाउन विशेष रूपमा लागेको छ डोल्पा जिल्ला। यो सडक बनेपछि भारत र चीन जोड्ने सबैभन्दा छोटो मार्ग यही नै हुनेछ हजुर। देवबहादुर केसीजी असाध्यै उत्साहित हुनुहुन्छ। त्यही मार्गको सपना साकार पार्न यो भित्ती सुपानी सडक निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत निर्माण गरिएको हो नि। राजकुमारजीको स्पष्टोक्ति। उता दुनैदेखि सहर तारासम्म खनिएको सडक पनि यही अवधारणामा हो। थप कुरा छ उहाँको। यो त राष्ट्रिय महत्त्वको आयोजना हो। यसलाई त छुट्टै आयोजनाको रूपमा सञ्चालन गर्नुपर्ने हो। सांसद विकास कोषको नाममा भोट बटुल्ने उद्देश्य राखेर कर्णाली रोजगार कार्यक्रम नाममा दुई चारजनालाई रोजगारीमा अल्मल्याउँदै उपभोक्ता समितिलाई काम दिने नाममा राजनैतिक आसेपासेलाई मुख पुचो लगाउन खोजेर कहाँ पुरा हुन्छ आयोजना? निष्कर्षमा पुग्यौँ हामी सबै। विपरीत दिशाबाट आएका तीन गाउँले भेटिए। उनीहरूको पिठ्युमा कुम्लो थियो र टाउकोमा नातो बाँधेका। कहाँदेखि आउनुभयो? मैले सोधेँ। नर्कुदेखि आया हौँ, हिजो हिँड्या आज यहाँ आइपुग्या हौँ, उभिएर स्याहाँ स्याहाँ गर्दै जवाफ दिनुभयो एक दिदीले। हिजोदेखि अहिलेसम्म कति घन्टा हिँड्नुभयो? हिँड्या हुन् नि 16 घन्टा। अबका 7 घन्टा हिँडेर आज परिला गाउँ पुग्ने हो। हिँड्दा हिँड्दै दिन जाने भयो अघि। हामी पहाडकी छोरी हौँ, पहाड खुसी पार्न हिँड्नै पर्छ नि। पहाडमा नहिँड्याले क्या पो जित्छन् पहाडलाई, क्या पो चिन्छन् जुनीलाई। दिदीहरू हाम्रो विपरीततिर जानुभयो। भेरी किनारबाट झन्डै 7 किलोमिटर माथि युवतीको निधारको टीका चाहिँ तुसुक्क ताँसिएर बसेको छ एउटा गाउँ। अरूभन्दा अलि सिमसार जस्तो देखिन्छ, अलि हरिलो भरिलो देखिन्छ। घरहरू देखिन्छन् बढी आधुनिक। हरेक घरका छानामा भने फरफराइरहेछन् राता पहेँला र छिरबिरे तोरणहरू। रङ्गी बिरङ्गी फुलहरूले ढाकिएको चाहिँ बनाएका छन् गाउँलाई तोरणहरूले। त्यो रल्ली गाउँ हो सर, प्राचीन राजाको गाउँ, रूपचन्द्रजीले चिनाउनुहुन्छ हामीलाई। त्यही डाँडामा रल्ली गाउँभन्दा पूर्व र रुम गाउँभन्दा पश्चिममा अर्को ठुलो गाउँ छ मद्धु। मेरो गाउँ त्यही हो। के गर्नु, आफ्नो मद्धु पहाडकै काखमा लुक्यो, नत्र देखाइदिन्थे। पर पर हिमालतिरबाट झरेका नदीहरूको उच्छलन विचित्र छ। हरेक विपना सपना जस्तो स्वादिलो लागिरहेछ। उत्सुकता बोकेका गोरेटाहरू, घामले छामिरहेका पहाडी वृक्षहरू, आनन्द खोज्न हिँडेका नदीहरू, नाङ्गै ओर्लिरहेको निलो आकाश, धकमक्क बैंस बोकेर फुल फुल चारिरहेका चराहरू। जिन्दगीको अत्यन्त अमूल्य र सौरभशाली क्षणहरूमा अघि बढिरहे झैँ लागिरहेछ मलाई। सम्झनामा प्रेमिल क्षणहरू पलाइरहेछन्। कमनीय सौन्दर्यले लट्ठ्याएको बेला सम्झनामा आइरहन्छन् प्रेमिल चित्रहरू।
पहाडको जस्तो सम्मोहन र हिमालको जस्तो जादु संसारमा अन्यत्र कहाँ होला र? पहाडहरू टाढाबाट हेर्दा सुलुत्त भिर जस्ता मात्र देखिन्छन्, तर तिनीहरूले लुकाएका छन् कैयौँ मानव बस्ती र कैयौँ मान्छेको जीवनलाई। पहाडहरू धारिला भिर मात्र होइनन्, पहाडमै छन् पानीका जरुवा, पहाडमै छन् अन्न भकारी स्याहार्ने मलिलो माटो, पहाडमै छन् घर अड्याउने, खेतबारीका रेखा कोर्ने र पशुपक्षी निष्फिक्रीसँग घुम्ने फराकिला पाटनहरू। हिमाल त अझ बढी हो पहाडभन्दा। हेर्दा सेताम्य संसार, तर त्यही संसारभित्र लुकेका छन् सम्भावनाका असीम इन्द्रेणी। हातको ग्लास बुल्टे पनि समात्न नसकिने त्यो भिरमा त्यत्रो गाउँ कसरी बनेको होला? पहाड नचिन्नेलाई आश्चर्य लाग्न सक्दछ। कुन राजाको गाउँ हो त्यो रल्ली? रूपचन्द्रजीसँग वार्ता जारी छ। परापूर्वकालको राजा हुन्, नाम मलाई पनि थाहा नै। गाउँ त निकै रसिलो रहेछ अघि। वर्षामा मात्र होइन, हिउँदमा पनि सिमसारको गाउँ हो त्यो रल्ली। त्यसको बारेमा हाम्रा गाउँमा एउटा कहावत छ, भनौँ न, बाटो काट्ने विचार साट्ने त हो नि। रल्ली गाउँमा धान रोपाइँ गर्ने हरेक दिनमा गाउँको एक एक मान्छेलाई काटेर बलि दिने चलन रहेछ। भोलिपल्ट काटिने मान्छेको नामबाट नजिकैको ठुलो ढुङ्गाको बीचमा लेखिँदो रहेछ। मान्छेको नाउँ नजिकैको ठुलो ढुङ्गाको बीचमा लेखिँदो रहेछ। भोलिपल्ट काटिने नाम लेखिएपछि म काटिन्छु भन्नेमा बाबु छोराको हानाथाप भएछ। छोराले एउटा जुक्ति निकालेछ र राति नै गहतको झोलले ढुङ्गामा लेखेको नाम मेटिदिएछ। सबेरै मान्छे काट्नेहरूले ढुङ्गामा नाम हेर्दा केही नभेटेपछि राजालाई सोही बेहोरा जाहेर गरेछन्। त्यो दिन मान्छे बलि नदी रोपाइँ सुरु गर्दा 9 हल गोरु, 9 जोतारा, 9 रोपारा खेतको हिलोमै डुबेर मरेछन्। त्यसै बेलादेखि यो ठाउँ सिमसार भयो। नेपाली गाउँ गाउँमा यस्ता अनेकौँ मिथक छन्, किंवदन्तीहरू छन्। तिनमा सत्यताको मात्रा त न्यून हुन्छ, तर स्थान, भूगोल, घटना र समयलाई जोडेर केही न केही कल्पनाशीलता फिजिँदै पुस्तौनी पार भइरहेको छ। हामी सुपानी भन्ने गाउँको डिलमा पुगिसकेका छौँ। त्यहाँबाट पश्चिमतिर प्रष्ट देखिएको छ बाला त्रिपुरा सुन्दरी मन्दिर। त्यसको दायाँपट्टि भित्तामा पुरानो हिमाली गाउँ छ। गाउँ मुनतिर छ बकैना, धुप्पी, ओखर र स्याउका हरिया जङ्गल। तलतिर देखिन्छन् जैतुनका झ्यापुले रुखहरू। त्यसभन्दा अझ तल छ त्रिपुराकोट गाउँ। पारीतिर अर्को डाँडाको भित्तामा भने पूर्व फर्केर बसेको छ छल गाउँ। हो, त्यही छल गाउँमा बस्छन् डोल्पाकै सबैभन्दा ठुला देवता। त्यहाँ जोसुकै भक्तजन पुगे पनि खाने बस्ने सबै व्यवस्था गाउँलेहरूले मिलाउँछन्। प्रत्येक साँझ कम्तीमा 100 मान्छेहरूले अन्न, फलफुल, पैसा अनेक थरी लगेर चढाएका हुन्छन् देवतालाई। त्यो गाउँलेहरूलाई बाँड्छन् देवताले। देवता खुसी, भक्तहरू खुसी र गाउँलेहरू पनि खुसी छन् छल गाउँमा। रेडियोले बोले झैँ खर्र अर्थ्याउनु भयो राजकुमार र रूपचन्द्रले। रङ गाउँतिर जाने मूल बाटो छोडेर दायाँतिर तल ओर्लेपछि पूर्व पश्चिम फैलिएको सानो गाउँमा प्रवेश गऱ्यौँ हामी। गाउँमा आधुनिक घर छैनन्, उही पुराना हिमाली गाउँ शैलीका 10 घरहरू छन्। गाउँको बीचबाट निस्किएको छ त्रिपुराकोटतिर जाने बाटो। सुपानी भनिँदो रहेछ त्यो गाउँलाई। पहाडी पर्खालको फेदमा रमाएर बसेको छ सुपानी। बडेमाका हरिया रुखहरूमा हरिया ओखरहरू लहरै छन् हाँगा हाँगामा। राताम्य फुलेका स्याउ दानाले लचक्कै लच्काएका छन् बोटहरूलाई। गाढा हरियो चिल्ला पातहरूले ढाकेका बोटहरूमा राताम्य फलिरहेछन् अनारहरू। पारीतिर जङ्गलभरि फलेका छन् दारिमहरू। उता खुर्सानीले, बन्दाले, काउलीले, बरेलाले, फर्सीले र मकैले धकमक्क ढाकेको छ सुपानी गाउँलाई। गाउँलेहरू छाना छानामा घाम तापिरहेछन्। कसैको हात खाली छैन। कोही ऊन काट्दैछन्, कोही बुन्दैछन् फेरि र लियो, कोही गोलभेडा काटेर सुकाइरहेछन् छानाभरि। निकै रमाइलो र जाँगिलो देखिन्छ सुपानी गाउँ। ए बहिनी, अनार बेच्ने हो? बच्चा बोकेर छानामाथि उभिएकी एउटी बहिनीलाई सोधेँ मैले। किन्या हौ भने बेच्ने हो नि। बहिनीको जवाफ सुन्ने बित्तिकै थचक्कै बस्यौँ हामी भारी बिसाउनी बिसाउनीतिर। प्यास, पसिना र थकाइले गलक्क भएको ज्यानले अन्जुलीभरिका अनार खान पाएपछि अरू के चाहियो र? प्रति दाना 50का दरले 15 दाना अनार किन्यौँ हामीले र अमृत दाना जस्ता अनार दानाले ताजा बनायौँ ज्यानलाई। बहिनीको नाम के हो? अमृता गुरुङ। उमेर सानै जस्तो छ, तर एउटा बच्चा छ काखमा। उमेर त सानै जस्तो लाग्छ, बच्चा पनि भइसकेछ त। हो नि, 17 वर्षमा बिहे भइगयो। बिहेको 1 वर्षपछि जन्मेका बाबु 2 वर्षको भइसकेका हुन्। छोरा पाएकोमा खुसी थिइन् अमृता। उनकै घरको भित्तामा जिल्ला समन्वय समिति डोल्पाद्वारा लेखिएको रहेछ, बिहावारी 20 वर्ष पारी। बहिनीले पढ्नु भएको छ? एसएलसी दिया, त्यसपछि नाइ। ऊ त्यो भित्ताको पढ्नु भएन त? उमेर नै नपुगी बिहे र बच्चा किन त? हाम्रो बिहे हुने बेला कहाँ लेख्या हुन्थ्यो त त्यो? बाठी रहेछन् बहिनी। स्कुल जाँदै थिएँ, यो आयुषको बाबाले तानिलिए। बिहे भएपछि बच्चा भइहाल्यो। हतारमा बिहे गरेर फुर्सदमा पस्ताउने पक्षमा पनि थिएनन् ती बहिनी। यो गाउँको सबै घरमा चर्पी छ त? मैले सोधेँ। पहिले थिएन, अहिले छ, अमृताका बाबाले जवाफ दिनुभयो। ऊ त्यो लेखिएको चाहिँ मिलेछ अघि? पारिपट्टि घरको भित्तामा लेखिएको थियो, सानैदेखि लगाउँ बानी, चर्पी जाउन् हाम्रा नानी। अमृता गुरुङ बहिनीले ओम रोकायासँग बिहे गरेकी रहेछन्। यता जातको मतलब छैन, जुन जातले जोसँग बिहे गरे पनि ठिक, मन मिल्ने हो, जातपात नै। सेता दाँत देखाएर हाँसिन अमृता। यो सुपानी गाउँमा रोकाया, गुरुङ, धराला, तमाटा, बिटालु, दमाई जस्ता जातहरू छन्। ऊ माथिको सुगाउँ त अझ ठुलो छ, जातहरू पनि धेरै छन्। माथितिर सुगाउँ देखाइन् बहिनीले। पहाडको कुन काखमा लुकेको होला सुगाउँ? पहाडको फेद सुपानी गाउँबाट केही देखिएन। अनार किनेपछि स्याउ र आरू सित्तैमा दिइन् अमृताले। हामीले मजासम्म पक्यायौँ र ओह्रालो झऱ्यौँ। घाम निखर छ, तर भेरी नदीबाट बहेको हावाले थकाइ मेटिरहेछन्। संसार जित्ने तयारीमा अघि बढिरहेको योद्धा झैँ ओर्लिरहेछ भेरी नदी। हामीले भेरीमाथिको झोलुङ्गे पुल तर्यौँ। बीचमा पुगेपछि भारी बोकेर पारीपट्टिबाट आएका एक हुल खच्चरहरूसँग जम्का भेट भयो। भारी बोकेर हिँडेको खच्चरले कसैलाई वास्तै गर्दैन, आफू सुरक्षित बन्छ र हिँडिरहन्छ अविराम। बाटोमा अल्मलिने हो भने कहाँ पुगिन्छ र गन्तव्यमा? ए लौ न खसाल्छ कि कसो? बेसरी आत्तिनुभयो एक मित्र। लट्ठामा समातेर छेउमा तासिनु नि बड्डा। रूपचन्द्रजी झोलुङ्गे पुलको बारमा तासिनुभयो। हामी पनि तासियौँ। खच्चरका पिट्ठुका भारीले लडाउलान् झैँ ठेले हामीलाई। आफ्नो बाटोको कुनै अवरोधको वास्ता नगर्ने खच्चरहरूको स्वभाव असाध्यै मनपर्छ मलाई। गन्तव्य मात्र देख्ने, बीचका सबैलाई झ्यासझुस मान्ने खच्चरहरू जतिको लक्ष्यभेदी अरू को नै हुन सक्ला र? महाभारतका अर्जुन जस्ता खच्चरका घाँटीका घण्टाहरू निस्केको ट्वाङराङ ट्वाङराङ आवाज, खोलाको स्वाँ स्वाँ गरिरहेको आवाज र हुइँ हुइकिरहेको हावाको आवाजले एउटा मूर्छना निस्किरहेछ नवीन लयको। वीणाका मधुर ध्वनि सुनिरहेको बेला एक्कासी कसैले थिचे झैँ भइरहेछ खच्चरको मिचा स्वभाव बेहोर्दा। एकातिर मिठो सङ्गीत, अर्कोतिर डरको पहाड काखी च्यापेर झोलुङ्गे पुलबाट पुग्यौँ हामी त्रिपुरा कोटतिरको किनारामा। भेरी नदीको बगरमा फिजारिएको छ त्रिपुराकोट गाउँ। अहिले त त्रिपुराकोट नगरपालिका भइसकेको छ। अलि माथि पश्चिमी थुम्कामा कडा चट्टानमाथि छ बाला त्रिपुरा सुन्दरी मन्दिर। तल बगरमा मकै फलेर रौनक थपिएको छ। गराहरूमा धान बाला झुलिरहेछन्। ओखर, स्याउ, नासपाती, बेरुलो झरीझुट्ट फलेका छन्। तिनै खेतबारीको बीचबीचमा बस्ती बसेको छ। त्यति राम्रो उब्जनी फल्ने जग्गामा किन घर ठड्याएर बिगारेका होलान् माटोलाई? एउटा प्रश्नले चिमोटिरह्यो उकालो भिर। गाउँ गाउँबाट सामान किनबेच गर्न पुगेका मान्छेहरूले चहल पहल बाक्लै छ। होटेल सुनिताभन्दा अघिल्तिर एउटा 10-11 वर्षीय बहिनी स्याउ बेच्दै रहेछन्। विद्यालय जानुपर्ने बहिनी स्याउ बेच्दैछिन्। स्याउ बेच्दै होइन, बेथाको बिस्कुन सुकाउँदैछिन् तिनी। बहिनी, स्याउ एक दानाको कति? 5 रुपियाँ। हामी 10 जनाले 20वटा किन्छौँ है। धमाधम झिक्यौँ हामीले। अब कति बाँकी रह्यो? बहिनीको झोलामा 19वटा बाँकी रहेछन्। त्यो पनि किनिदियौँ हामीले। विद्यालय नगएर किन स्याउ बेच्न आएको त बहिनी? कसैले सोध्यो। ऊ क्या आमा बिरामी छिन्, जचाउन ल्याएको। नजिकै ढुङ्गामाथि लम्पसार परेर लडेकी छिन् उनकी आमा। ज्वरो, खोकी र रुगाले सताएको 16 दिन भइसक्यो, केही खान्नन् आमाले। तर्कन लागेको कालो बादल छोपेको पहाड झैँ बन्यो बहिनीको अनुहार। त्यति सानो उमेरमा कति ठुलो जिम्मेवारीको भारी। काँडेदार साङ्लोले घोच्यो मेरो मनलाई। ओइलाएको फुल बोकेर हिँडिरहेझैँ भयो एकाएक। बहिनी, तिम्रो 39 दाना स्याउको 195 भयो। त्यसमा 805 थप तिमीलाई। आमालाई औषधि खुवाउनु, तिमी पढ्नु है। मैले 1000को नोट बहिनीको हातमा हालिदिएँ। बहिनीको थकित अनुहारमा एकाएक सूर्यमुखी फुल फुल्यो। धकमक्क फुलेका छन् गाउँभरि सयपत्री। कागती, स्याउ, अनार जतासुकै फलेका छन्। बरेला र काँक्रा झुन्डिएका छन् लहराहरूमा। दाँते ओखर र हाडे ओखरका घारी छन्। छङछङी कुलो बगिरहेछ। घर अघिल्तिरको धारोमा निरन्तर छाँगो खसिरहेछ। बीचमा दुई घर छन् धुङ्ग्याने तर आधुनिक। बीचमा बुढाबुढीको हाँसो र ठट्टा। रविप्रसाद न्यौपाने दम्पति हुनुहुँदो रहेछ उहाँहरू। उहाँहरूको आँगनबाट अघिल्तिर टुप्पामा देखियो बाला त्रिपुरा सुन्दरी मन्दिर। 3 वर्ष रेडियो नेपालमा काम गरे हुँ। डोल्पामा बसेर साहित्य सेवा गरिरहेको छु। प्रज्ञाका सदस्यमा लैजाने कुरा गरे एकपटक। साहित्य लेखेर होइन, नेताका जुत्तामा पालिस दलेपछि लैजाने रहेछन् प्रज्ञा प्रतिष्ठानमा। कसैको वास्तै नगरेर लेखी बस्या हुँ त्रिपुरामा।
त्यो माथि 113 बोट बिरुवा मैले नै रोपेर हुर्काएको हुँ। यसैमा आनन्द छ मलाई। 79 वर्षमा पनि ऊर्जासाथ मुस्कुराउनु भयो रवि न्यौपाने। माथिल्लो गाउँ हरिया रुखहरूले धकमक्क देखियो। बाला त्रिपुरा सुन्दरीको बखान पनि बताउनु भयो उहाँले। हामी उकालो चढ्यौँ। कडा चट्टानको थुम्कोमा सुन्दर देखिएको छ बाला त्रिपुरा सुन्दरी मन्दिर। मन्दिर हिन्दूहरूको आस्थाको प्रतीकको रूपमा उभिएको छ। पहाडका पर्कालहरू, पहाडका तरङ्गहरू, पहाडका छालहरू, पहाडका जङ्गलहरू र पहाडका बादलहरूमा पहाडकै चुचुरामा ठिङ्ग उभिएको छ बाला त्रिपुरा सुन्दरी मन्दिर। हामी बाला त्रिपुरा सुन्दरी मन्दिर पुग्दा मध्याह्न भइसकेको थियो। उकालो चढ्दा पसिना राम्रैसँग निस्किएको छ। तन थाकेको छ, मन भने फुर्तिलो बनेर आँखासँगै नाचिरहेछ नदी, पहाड र बस्तीका स्पन्दनहरूसँग। मन्दिरमा स्वागत छ हजुरहरूलाई। झन्डै 75 वर्षीय नरसिंह कठायत भेटिनुभयो मन्दिर प्राङ्गणमा। उहाँहरूको परिवारले मन्दिरको सुरक्षा गर्ने र राँगा बोका काट्ने काम गरेको रहेछ पुस्तैनी रूपमा। हामी मन्दिरका सैनिक प्रतिनिधि हौँ, चिनाउनु भयो उहाँले। ऊ त्यो उत्तरतिरको हिमाल छ नि, त्यो कागमारा हिमाल हो। त्यो दक्षिणतिरको मुकुटेश्वर हिमाल हो। त्यही हिमालको दक्षिणतिरबाट बगेर छलगाउँ हुँदै बगेर आएको त्यो खोला छलगाड हो। छलगाडलाई ताम्रवर्णी पनि भनिन्छ। मुकुटेश्वर हिमालको काखमा रहेको एउटा पोखरीमा प्राचीन कालमा तामाको ताउलो भेटिएको र त्यसबाट बग्ने पानी तामा रङको भएकोले ताम्रवर्णी भन्ने गरिएको किंवदन्ती छ। उता पूर्वतिर छारका भोटबाट सहर तारा मुम्बारा हुँदै आएको ठुलीभेरी नदी भैरवी गङ्गा हुन्। ऊ त्यो नदी आरुडाला लेकबाट बगेर आउँछ। यो बाला त्रिपुरा सुन्दरी मन्दिर छेउबाट बग्ने भएकोले सुन्दरी नदी भनिन्छ। ठुलीभेरी नदी त डोल्पालीको गौरव हुन्। हेर्नुहोस् त, तीनतिरबाट नदी झरिरहेको, हिमालको उज्यालोले सेकिरहेको र मान्छेले सपनाहरूलाई बिउजाइरहेको यो ठाउँ कति रमाइलो छ। नरसिंह कठायतले सजिलै चिनाउनुहुन्छ त्यहाँको परिस्थिति। उहाँ रोकिनु भएको छैन। सुन्दरी नदी र ताम्रवर्णी नदीको बीचमा रहेको कोटलाई समेटेर त्रिपुराकोट नाम दिएको हो त्यो स्थानलाई। तल फाँट देखाउनुहुन्छ उहाँले। निला जस्ताका छानाहरू ओढेको त्रिपुराकोट अझै खुलेको छ निखर घामसँग। मन्दिर रहेको ठाउँलाई भनिँदो रहेछ कोटगढी। तीन लोक स्वर्ग, मर्त्य, पातालकै सबैभन्दा सुन्दर ठाउँमा रहेकी देवी भएकोले त्रिपुरा सुन्दरी भनिएको भन्ने कहावत सुनियो। त्रिपुरासुर नामको राक्षसको हत्या गर्न शिवजीलाई सहयोग गरेकी देवी भएकोले त्रिपुरा सुन्दरी भएकी भन्ने भनाइ पनि सुनियो। कहावतको दङ्गुरमा चलमलाइरहेछन् हिन्दू देवी देवता। विकासोन्मुख मुलुकमा कहावतको अघिल्तिर विज्ञान गौण बन्छ। दिउँसो त्रिपुरा सुन्दरी माईको पूजा नहुने भएकोले त्यति भिड थिएन मान्छेहरूको। त्यही बेला भेटिनुभयो मन्दिरका मूल पुजारी भूपेन्द्र प्रसाद न्यौपाने। पूजाको जिम्मा न्यौपाने परिवारमा रहेको र प्रत्येक 2 वर्षमा पुजारी फेरिने चलन रहेछ। भूपेन्द्रजी काठमाडौँमा स्नातक तहमा पढ्दै हुनुहुँदो रहेछ। उहाँसँग पनि लामै भलाकुसारी भयो हामीहरूको। स्वस्थानीका अनुसार त्रिपुरा नामको दानवलाई मारिएकोले यो ठाउँको नाम नै त्रिपुराकोट भयो। त्यहाँ पुगेपछि चिताएको सबै इच्छा पुरा हुन्छन् भन्ने विश्वास देखियो भक्तहरूमा। माझपालबाट पुगेका बहादुर बुढाले भने, यो मन्दिरमा आउने बित्तिकै मेरो घरमा केही न केही शुभ फल मिलिहाल्छ। नरसिंह कठायत र भूपेन्द्र न्यौपाने दुवैले मन्दिर घुमाउनु भयो हामीलाई। उहाँहरूसँगको कुराकानीले त्यहाँको परिस्थिति बुझ्न सजिलो भएको छ। 7औं शताब्दीमा राजा विक्रमशाही निकै शक्तिशाली शासक थिए। त्यही गढीमा उनको दरबार थियो। विक्रमशाहीले कोट गाउँमा 14 घर विष्टलाई आफ्ना काजीको रूपमा राखेका थिए। यही थियो विक्रमशाहीको दरबार। बाला त्रिपुरा सुन्दरी भगवतीको मन्दिर पछाडि कोट परेको ठाउँमा विक्रमशाहीको दरबार थियो भन्ने देखाउनु भयो उहाँहरूले। मन्दिरको अघिल्तिर एउटा बेरुको रुख र एउटा खाल्टो परेको भाग रहेछ। त्यससँग जोडिएको एउटा किंवदन्ती उहाँहरूको मुखबाट जोडियो। बेरुको फुल राजा आफैले भगवतीलाई चढाउँथे। त्यो खाल्टो परेको भागमा ओखल थियो। त्यो ओखलमा विष्टका कजेनीहरूले राजाको लागि धान कुट्थे, तर कसैले कुट्दा धानको दोब्बर चामल र कसैले कुट्दा धानको आधा भाग मात्र चामल हात लाग्दथ्यो। आश्चर्य परिणाममा चामल आइपुग्नुमा त्यसभित्र केही छ भन्ने आशयले खन्न सुरु गरियो। धेरै खनेपछि अनेकौँ पुतली उडेर निस्किए। एउटी पुतली यसै कोटदेखि पहाडीपट्टि गुदम्ब भन्ने टाकुरामा बसिन्। तिनै देवीलाई मालिका भनिन्छ। दोस्रो पुतली जुम्लाको सिन्जादराको लामा थाडा टाकुरामा बसिन्। त्यो ठाउँकी देवीलाई कनिका सुन्दरी भनिन्छ। तेस्री पुतली भने बागेश्वरीको नाममा नेपालगञ्जमा बसिन्। चौथी पुतली सल्यानको खैरावाङ फटिकशिला नामले प्रख्यात भइन्। पाँचौँ पुतली बैतडीमा गइन् र त्रिपुरा सुन्दरी नामले प्रख्यात छिन्। छैटौँ पुतली दोती जिल्लाको मालिका नामले बसिन्। सातौँ पुतली भने बाला त्रिपुरा सुन्दरी भगवतीको नामले ओखलसँगै बसिन्। बाला, त्रिपुरा र सुन्दरी नामका तीन पुतली डोल्पामै बसे।
बाला त्रिपुरा र सुन्दरीको खासै मूर्ति त छैन, प्राकृतिक ढुङ्गाहरूलाई सजधज पारेर मूर्तिको रूप दिइएको छ। त्यहाँ महिषमर्दिनीको मूर्ति र सप्तलोचनी ताराको धातु मूर्तिले दर्शनार्थ जाने भक्तजनलाई केही बेर अल्मल्याउँछन्। पुजारी भूपेन्द्रले हाम्रो कल्याण होस् भनेर पूजा गरिदिए। मैले पूजाभन्दा पनि त्यहाँको कला निहालेँ। केही मूर्तिले 18औं शताब्दीको झल्को दिन्थे। ब्राह्मणी, इन्द्रायणी, वैष्णवी, बाराही, चामुण्डा, चण्डिका, अष्टदल, अष्टनाग, विक्रमशाहीकी रानी अग्रवती, युवराज बद्रीशाही आदिका मूर्तिहरू मन्दिरमा देखिए। विक्रम सम्वत 2072 सालमा 3 करोड 33 लाख भारतीय सहयोगबाट मन्दिर जीर्णोद्धार गरिएको शिलालेख मन्दिरको मूलद्वार अघिल्तिरै टाँसिएको छ। जति कमाए पनि घरमा बच्चा नाइ, घरमा सधैँ झगडा भइरहने, इष्टमित्र नातागोतासँग पनि मेल हुन्या नाइ। यहाँकी भगवतीलाई पुजेपछि सबै ठिक भइगयो। एक वर्षपछि फेरि आया हौँ। सुगाउँका सूर्यलाल धराला दम्पति त्यहीँ भेटिए। जोईलाई सधैँ शिरदर्द हुने, सुत्या सुते हुने, आँखा हेर्न्या नाइ, देउता देखाएँ, डाक्टर देखाएँ, यहाँ पुजेपछि 7 महिना भया जोई ठिक भया छन्, र गाउँका बाठा बुढाले बताए। औषधि खान पर्दैन अब? मैले सोधेँ। डाक्टरको औषधि खाइरहनुपर्छ भन्या छन्, त्यो त खाइरहनै पर्यो नि, जवाफ उनको। त्यति मात्र नाइ, यिनको शक्ति त ठुलो छ, थप्नुभयो नरसिंह कथायतले। छारका भोटमा नेपाल र तिब्बतबीच ठुलो युद्ध भयो। युद्ध थेग्न नेपाललाई हम्मे हम्मे पर्यो। त्यसबेला गोर्खाली सेनाका कमान्डरहरू शिव घरतिर रोइला राणा थिए। कमान्डरलाई सपनामा बाला त्रिपुरी सुन्दरीले युद्धकला सिकाइन्। त्यही तरिकाबाट युद्ध लड्दा नेपालीको जित भयो। त्यसपछि कमान्डरहरूले भगवतीलाई यही खड्ग चढाए। देवीको मूर्ति अगाडिको खड्ग उठाएर देखाउनु भयो उहाँले। सबै समस्याको समाधान देवी भगवतीमै छ भने त्यहाँ उपस्थितहरूले। आस्थामा प्रश्न नतेर्स्याउने हो भने मान्छेले दायाँ बायाँ हेर्न चाहँदैन। बाला त्रिपुरा सुन्दरीको 22 मुरी धान खेत अहिले पनि गुठीको रूपमा रहेछ। एक वर्षमा 5 राँगा र 64 बोका सरकारी कोष खर्चेर बलि दिइन्छ। प्रत्येक महिना गाउँ गाउँबाट ठुलो समूहमा बोका राँगा बलि दिन यहाँ ल्याउँथे। अचेल ल्याउनै छोडे। अलि निन्याउरो मुख लगाउनु भयो नरसिंह दाईले। मन्दिरको गुठीको जग्गाको कुत पनि धेरै कम मात्र आउँछ। अझ निराश देखिनुभयो पुजारी भूपेन्द्र न्यौपाने। अब तपाईँहरू र मन्दिरको प्रणाली पनि परिवर्तन गर्नुपर्छ, नत्र मन्दिरलाई र देउतालाई कसैले वास्ता गर्दैन। अब मेरो भनाइमा झस्कनुभयो उहाँहरू। साथीहरू पनि बन्नुभयो उत्सुक। म एक्लै बोलिरहेँ केही बेर। निरीह पशुलाई मन्दिरमा काटेर पुण्य पाइन्छ भन्नु बकवास हो। यो काम नगरौँ भनेर सम्झाउनुहोस् अब तपाईँहरूले। हिजो आफूलाई मिठो लागेको चिज देवताले खान्छन् भनेर जीव हत्या गरिन्थ्यो। देवतालाई चढाएको निउमा आफूले खाइन्थ्यो। विगतमा देवतासँग आश र डर थियो, अब देवता नै छैन भन्ने समूहमा बढी तागत भरिसकेको छ। धेरै भेटी दक्षिणा चढाएर, अरूलाई देखाएर, अरूको मन दुखाएर, कुकर्म गरेर देवतालाई खुसी पार्न खोज्नु मूर्खता हो। खराब कामबाट संरक्षण पाउन देवतालाई घुस खुवाउनु खराब काम हो भन्ने बताउन सुरु गर्नुपर्छ। पशुलाई हत्या गरेर होइन, पशुलाई खुसी पारेर मात्र संसार सुन्दर हुन्छ भन्ने बताउनुपर्छ। मन्दिरमा चढाएको भेटी पारदर्शी गर्नुहोस्। मन्दिरको गुठीबाट आएको आयस्ता समाजमा दुखी, गरिब, हेपिएका र चेपिएका मान्छेको उत्थानका लागि खर्च गर्न सुरु गर्नुहोस्। तब पो झल्कन्छ मन्दिरको महत्त्व। मन्दिरलाई अब देवता पुज्ने थलो होइन, समाज विकासको केन्द्र बनायो भने मात्र टिक्छ मन्दिर। देवताका भए नभएका किम्बदन्ती सुनाएर, समाजका टाठा बाठाका लागि बाटो खुला गरिदिएर र सिधा सादा र धनहीनहरूलाई मानसिक रूपमै गिराएर कहाँ बढ्छ देवताको महत्त्व? म पुराण वाचक जस्तो अरू श्रोता जस्तो बनिरहेछौँ। मन्दिर अघिल्तिरको पटाङ्गिनीमा राडीमाथि बसेर घोडमच्चा चिया पिउँदैछौँ हामी। यी देवीलाई सबै जात जातिले दर्शन गर्न पाउँछन् त? पुजारीपट्टि फर्किएँ म। त्यो त कहाँ पाउँछन् हजुर? मन्दिर बाहिरको ऊ त्यो मन्दिर छ नि, त्यो दमाईको मन्दिर हो, त्यहीँ दर्शन गर्छन् दलितहरूले। भगवतीको मन्दिरमा मिल्दैन। पुजारी अझै परम्पराका कुरा गर्छन्। हो, देवता सिर्जना गरेदेखि नै विभेद सुरु गरेको छ मान्छेले। देवता छ भने र देवता मान्छेको हितमा हो भने कसरी विभाजन गर्छ देवताले उच्च र नीच जातमा? धर्म र देवता तेर्साएर अब जात र लिङ्ग विभाजन गर्ने दिन गए। यसमा पनि सच्याउनु पर्यो अब तपाईँहरूले। फेरि परम्परा तोडे भन्छन् कि? युवा पुजारी भूपेन्द्रले धेरै हदसम्म कुरालाई मनन गर्नुभयो। राम्रो कामको सुरुवात गर्नुहोस्, विरोधलाई उछिन्नेछ समर्थनले, मैले बताएँ। मन्दिरको चार दिशामा गाडिएका झन्डै 100 फिट अग्ला लिङ्गाहरूमा हावासँगै फरफराएछन् नेजाहरू, नेजा अर्थात् तोरणहरू। कालिकालाई कालो ध्वजा, भवानीलाई नेजा, अर्काले खाएको रसल खाँदै खान्न देजा। रसल अर्थात् माया। गाउँ गाउँमा चलेको गीतको एक टुक्का गाउनुभयो नरसिंह दाईले।
कालिकालाई कालो ध्वजा, भवानीलाई नेजा, अर्काले खाएको रसल खाँदै खान्न देजा। त्यो पूर्वको भगवती हो, दक्षिणतिरको 12 राशिका छ गुरुको हो, उत्तरतिरको चामुण्डाको हो, पछिल्लो छुट्टै रहेको लिङ्गो र नेजा भने कल्याल राजा विक्रम शाहीको हो, देखाउनु भयो दाईले। राजा विक्रम शाही त्यस क्षेत्रका अन्तिम राजा थिए। उनका पिता जुम्लाको सिन्जाबाट आएर शासन गर्न थालेका थिए। राज्य हत्याउने अभिप्रायले भाइले विक्रम शाहीलाई मार्न हतियार प्रहार गरेछन्। विक्रम शाहीले छलेछन् र लागेर सँगैको दर्जी मरेछ। विक्रम शाहीको भक्त थियो दर्जी। विक्रम पनि दर्जीका भक्त थिए। अनाहकमा दर्जी मारियो भन्ने पीडा सहन नसकेकाले विक्रम शाहीले आफ्नै पेटमा खड्ग धसे र सेरिएर मरे। विक्रम शाही सन् 1602 देखि 1631 सँग जोडिएको रोचक प्रसङ्ग सुनाउनुहुन्छ दाईले। तिनै दर्जीलाई देवताको रूपमा प्रतिस्थापन गरिएको रहेछ भगवती मन्दिरको पश्चिमपट्टि। तर तिनको पूजा भने दलितले मात्र गर्ने चलन रहेछ। देवतालाई छुत अछुतमा विभाजन गरेपछि कहाँ सङ्लिन सक्छ र मान्छे मान्छेको रूपमा। गरिबीले चापेका, रोग भोक र फसादले थिलथिलो भएका, जीवन र जगतका अनेकौं माग बोकेका मान्छेहरूले ओहोर दोहोर छ बाला त्रिपुरी सुन्दरी मन्दिरमा। आसे र तमासेहरूको आकर्षण भएका छन् मन्दिरहरू। नदी नै नदीहरूका सुरिला स्वरहरू छङछङाएका छन् त्रिपुरा मन्दिर वरिपरि। हरिया पहाडहरूबाट हिमधारा बगिरहेको देखिन्छ। चराहरूको आवाजले सुमसुम्याइरहन्छ मनलाई। हामी बाला त्रिपुरा सुन्दरी मन्दिरबाट ओह्रालो झर्दा तल्लोपट्टि गाउँको छानाबाटै कराइन् एउटी महिला। तिनले कालो चौबन्दी कालै फरिया पहिरेकी थिइन्। गलामा पैसाको माला र मुगाको माला पहिरेकी थिइन्। पैसा देऊ न, उनले मागिन्। नसाले मातिएकी थिइन् तिनी। हातमा सल्काइरहेको चुरोटबाट धुवाँ पुतपुताइरहेको थियो। नजिकै 6-7 वर्षको बच्चा उफ्रिरहेको थियो। के का लागि पैसा, मैले सोधेँ। छकालदेखि रोटो खाएको नाइ, त्यसैले। तिनीहरू अझ विनम्र देखिएन। छकाल अर्थात् बिहानदेखि। मैले 500को नोट दिएँ। अराक र चुरोट नखानु नि भने। अराक अर्थात् रक्सी। तिनी खुरुखुरु तेर्सो लागिन् कोट गाउँतिर। अब फेरि अराक खाएर कल गर्ने हुन् माइले। बच्चाले यथार्थ खोल्यो। तल्लापट्टि बोटपरि कालामे पाकिरहेको रहेछ बेरुलो। दुई बहिनी बोटैमा चढेर टिपिरहेका रहेछन्। हामीले पनि खान पाइन्छ? शोभाकरजीले चिन्नुभएको रहेछ उनीहरूलाई। उनीहरूले बेरुलो दिए, आरू र स्याउ पनि दिए। चपाउँदै ओह्रालो झऱ्यौँ हामीहरू। कुखुराको भाले र कुकुरहरू जुहारी खेले झैँ कराइरहेको सुनियो त्रिपुराकोट गाउँतिरबाट। अघि पैसा दिएकी महिला र एक पुरुष लात्तै लात्ताले भकुरा भकुर गर्दै रहेछन् गाउँको माझतिर। यी जोइपोइ झगडा नगरेको कुनै दिन नै हुँदैन, बाटामाथिको घरवालाले भने हामीलाई। कल गर्ने हो, लैजाउँ थुन्नलाई? सन्तोषजी अघि सरेर छुट्याउन खोज्नुभयो। मेरो पैसा लुट्दे, यी यो खाइजा। ती महिलाले भएभरको फरिया टाउकोमाथि पुर्याएपछि हामी सबै खुर्मुर्यौँ ओह्रालोतिर। मान्छेलाई गरिबीले अभाव मात्र दिँदैन, स्वतन्त्रता र बिन्दासीपन दिन्छ। लोभ लालच र डरबाट पनि मुक्त गराउँछ कि क्या हो? राजकुमारजीको प्रश्न महत्त्वपूर्ण थियो। लोग्नेलाई स्वास्नीले भिरबाट घुसमुट्याइदिइन्। गुल्टिँदै गुल्टिँदै एउटा बुच्कोमा समाएको देखियो अलि तलबाट। ओहो, ती भाइ त मर्ने भए भिरबाट खसेर। तानेर ल्याइदिनुहोस् न गोठालोलाई भने मैले। छाडिदेऊ सर, काल बिना मर्या नै तिनी। मान्छे एकपटक त मर्न्या हुन् नि, दोबारा नै। मरे मर्छन्, केही संवेदना देखिएन मान्छेको मनमा। जुवामा हारेको जुवाडी जस्तो टुक्रुक्क बसेमा। 2074 साउन 27 शुक्रबार, त्रिपुराकोट, त्रिपुराकोट नगरपालिका, डोल्पा।